नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। छोटो समयमा तपाईहरूले नेपाल ताजालाई दिनुभएको मायाप्रति हामी कृतज्ञ छौँ। यो साथ र माया सधैँभरि यसै गरी प्राप्त भइरहनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ र हामी सधैँभरि उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। नेपाल ताजामा तपाईहरूले विशेष गरी नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। तर हामी फिल्ममा मात्र सीमित भने हुने छैनौँ। समय समयमा फिल्मभन्दा बाहिरको विषयमा पनि तपाईहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू राम्रो लाग्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र नेपाल ताजामा आउने भिडियोहरूलाई लिएर तपाईहरूको कुनै सल्लाह सुझाव छ भने भिडियोको कमेन्ट बक्समा पनि बताउन नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मकी सुन्दरी अभिनेत्री गरिमा पन्तको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सुन्दरता र मनछुने अभिनयबाट दर्शकको मनमा बस्न सफल भएकी अभिनेत्री गरिमा पन्त अहिले कहाँ छिन् र फिल्ममा फर्किने सम्भावना कति छ भन्ने विषयमा तपाईहरूलाई विस्तृतमा जानकारी दिँदैछौँ। यदि तपाईहरू गरिमा पन्तको ठूलो प्रशंसक हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विवाहपछि नेपाली फिल्मबाट टाढिएकी सुशील अभिनेत्रीको छवि बनाएकी गरिमा पन्तको पछिल्लो रिलिज फिल्म तीन गुम्ती हो। तर यो फिल्म बक्स अफिसमा नराम्रोसँग पछारियो। तर अभिनेत्री गरिमा पन्तको अभिनयलाई भने दर्शक र समीक्षकले निकै रुचाएका थिए। यो फिल्म प्रदर्शनमा आउँदा अभिनेत्री गरिमा पन्त वैवाहिक जीवनमा बाँधिसकेकी थिइन्। नेपाली फिल्मकी सुन्दर र भलाद्मी नायिकाको रूपमा चिनिने गरिमा पन्त बेल्जियम बस्न थालेको झन्डै 3 वर्षभन्दा बढी भइसकेको छ। फिल्म झोला बाहेक अन्य फिल्महरूले करियर चम्काउनुको साटो झन बर्बाद बनाउन थालेपछि अभिनेत्री गरिमा पन्तले बेल्जियमका धनाढ्य नेपाली युवक हरि शर्मासँग विवाह गरेकी थिइन्। गरिमा हरि शर्माकी दोस्रो श्रीमती हुन्। 81 बेल्जियममा अभिनेत्री गरिमा पन्तले हरि शर्मासँग विवाह गरेको खबर बाहिरिँदा उनका प्रशंसकहरू एकपटक त दङ्गै परेका थिए। तर फिल्म करियर ओह्रालो लाग्न थालेपछि सायद गरिमाले यसको विकल्प भेटिनन्। कृष्ण धारावासीको चर्चित पुस्तक झोलामाथि आधारित भएर निर्माण भएको फिल्म झोलाबाट राष्ट्रिय अवार्डसहित सार्क फिल्म फेस्टिभलमा उत्कृष्ट अभिनेत्रीको अवार्ड समेत जितेकी गरिमा अब पुनः फिल्ममा फर्किने सम्भावना न्यून रहेको स्रोत बताउँछ। अब अभिनेत्री गरिमा पन्त सम्पूर्ण समय परिवारलाई दिने तयारीमा छिन्। हरि शर्मासँग विवाह गरेको केही महिनामा नै उनले पतिदेवसँग मिलेर बेल्जियममा गरिसुमी नामक एक रेस्टुरेन्ट समेत खोलिसकेकी छन्। आफ्ना प्रशंसकहरूलाई विवाह गरेको जानकारी दिँदै गर्दा अभिनेत्री गरिमा पन्तले आफू अध्ययन गरेको विद्यालयको सहयोगको लागि अक्षय कोषको समेत घोषणा गरेकी थिइन्। सुन्दर मेरो नाम, पराई, सासु नन्द भाउजू, मनले मनलाई छुन्छ, ठुली, सासु ससुरा, फुल, प्रीतिको फुल, भइहाल्छ नि, जीवन मृत्यु लगायतका 2 दर्जन बढी फिल्ममा काम गरिसकेकी अभिनेत्री गरिमा पन्तले फिल्म झोला रिलिजपछि आफ्नो पारिश्रमिक दोब्बर बढाएको पनि फिल्म वृत्तमा चर्चा चलेको थियो। बेल्जियममा आफ्नो व्यवसाय र घर गृहस्थी जीवन सम्हालिरहेकी अभिनेत्री गरिमा पन्त बेला बखतमा भने नेपाल आइरहेकी हुन्छन्। अभिनेत्री गरिमा पन्तलाई फिल्मका निर्देशकहरूले कहिले बोल्ड अवतारमा प्रस्तुत गरेनन्। गरिमालाई प्राय फिल्ममा दर्शकले कुर्ता सुरुवाल वा सारी चोलीमै बढी देखे। फिल्ममा अङ्ग प्रदर्शन गरे चलिन्छ भन्ने सोचले जरा गाडेको समयमा पनि अभिनेत्री गरिमा पन्त यसको पछाडि कहिले लागिनन्। उनलाई पनि दर्शकले साधारण रूपमै बढी रुचाए। त्यसैले पनि नेपाली अभिनेत्रीहरूमा सिम्पल र सोझी नायिकाको रूपमा चिनिन्छिन् गरिमा पन्त। तर विवाहपछि भने अभिनेत्री गरिमा पन्तको शरीरबाट लगभग साडी चोली हराए जस्तै देखिन्छ। सामाजिक सञ्जालमा निकै सक्रिय हुने गरिमाले फेसबुक र इन्स्टाग्राममा निकै बोल्ड तस्बिरहरू साझेदार गरिरहेकी हुन्छन्। विवाहपछि पहिरनमा खुलेकी अभिनेत्री गरिमा पन्तको शरीरमा अहिले वान पिसले समेत ठाउँ पाउन थालेका छन्। अचेल अभिनेत्री गरिमा पन्तले सामाजिक सञ्जालमा बेल्जियमको समुद्री किनारमा खिचिएका हट तस्बिरहरू फेसबुक वा इन्स्टाग्राममा साझेदार गरिरहेकी हुन्छन्। उनका यी हट तस्बिरहरू हेर्दा यो भन्न सायद गलत नहोला कि गरिमाले विवाहपछि आफ्नो शरीरबाट सारी चोलीलाई अल आउट नै गरेकी छन्। गएको 2 वर्ष अगाडि नेपाल आउने क्रममा अभिनेत्री गरिमा पन्तले आफू अबको 1 वर्षमा नेपाली फिल्ममा फर्किने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। हरि शर्मा थपलियासँग विवाह गरेपछि फिल्मबाट हराउनु भयो नि भन्ने पत्रकारको प्रश्नमा गरिमाले भनेकी थिइन्, हराएको छैन, त्यस्तो लागेको मात्र हो। म आज जहाँ छु, जुन स्थानमा छु, त्यो नेपाली फिल्मले गर्दा भएको हो। म नेपाली फिल्म छाडेर टाढा बस्न कहाँ सक्छु र? 1 वर्षदेखि म बेल्जियममा भएका कारण मेरा प्रशंसकहरूलाई त्यस्तो लागेको मात्र हो।
अभिनेत्री गरिमा पन्तले आफू भौतिक रूपमा टाढा भए पनि तन मन सबै नेपालमा रहेको बताएकी थिइन्। गरिमाले अगाडि थप्दै भनेकी थिइन्, म अबको एक वर्षपछि नेपाल आएर अभिनयमा लाग्ने सोचमा छु। बेलायतमै गरिसुमी नामक एक रेस्टुरेन्ट सञ्चालन गरेको छु। त्यसैले पनि आफ्नो व्यवसायलाई अहिले विशेष ध्यान दिएको छु। तर चाँडै दर्शकहरूले मेरो फिल्म हेर्न पाउनुहुनेछ। तर अभिनेत्री गरिमा पन्तले यो भनेको पनि 2 वर्ष बितिसकेको छ। तर उनी नेपाली फिल्ममा फर्किने अहिलेसम्म कुनै अत्तो पत्तो छैन। बुझिए अनुसार अभिनेत्री गरिमा पन्त अब नेपाली फिल्ममा फर्किने सोचमा छैनन्। बरु श्रीमानसँग मिलेर व्यवसायलाई राम्रो बनाउन उनी लागि परेकी छन्। गरिमा पन्त नेपाली फिल्ममा आउने सोच बनाउँदा पनि अहिले फिल्म निर्माताहरू उनलाई फिल्ममा लिएर जोखिम उठाउने पक्षमा छैनन्, किनकि अहिले नेपाली फिल्ममा साम्राज्ञी राज्यलक्ष्मी शाह, पूजा शर्मा, उपासना सिंह ठकुरी लगायतका नयाँ अभिनेत्रीहरूको बोलबाल छ। अभिनेत्री गरिमा पन्तलाई फिल्ममा लिएपछि हलमा दर्शक नआउने डर निर्मातामा हुने भएका कारण पनि उनलाई फिल्ममा फेरि सर्भाइभ हुन सजिलो अवश्य छैन। यो कुरा अभिनेत्री गरिमा पन्तले पनि राम्रोसँग बुझेकी छन्। उनी नेपाली फिल्ममा फर्किएर अब असफलतासँग पैठीझोरी खेल्ने अवस्थामा छैनन्। यसकारण पनि अभिनेत्री गरिमा पन्त नेपाली फिल्ममा चाँडै फर्किन्छु भन्दै नेपाली फिल्मबाट दूरी बनाउँदै गएकी छन्। फिल्म अभिनयमा नफर्किए पनि अभिनेत्री गरिमा पन्तका हट एन्ड बोल्ड तस्बिर हेरेर दर्शकले चित्त बुझाइरहेका छन्। अब हामी तपाईहरूलाई अभिनेत्री गरिमा पन्त र उनका श्रीमानसँगका तस्बिरहरू देखाउन गइरहेका छौँ। गरिमा पन्त र हरि शर्माको जोडी तपाईहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला।